हजुर।
श्री सिक्योती किरातेश्वर सनातन धाम धुनी। एकदम यहाँ चाहिँ आयुर्वेदिकबाट उपचार हुँदो रहेछ है साथीहरू। जङ्गलै जङ्गलको बिचमा साह्रै रमाइलो, साह्रै आनन्दको ठाउँ रहेछ साथीहरू। यहाँ घुम्न आउनलाई, हेर्न आउनलाई एकदम बबाल। त्यहीँनिर महेन्द्र राजमार्ग चट्ट त्यहाँ ओर्लिने अनि यहाँनिर आउने साथीहरू उपचारको लागि। कति मजाले चराचुरुङ्गीहरू कराएको गाँठे, कति आनन्द लाग्ने क्या। सहर बजारको गाडी हरन बजेको सुन्दा सुन्दा। कापल पाएको भन्ने बेला पनि भएको हो कि क्या हो, चैत वैशाखमा मात्रै जस्तो लाग्थ्यो त। असारमा पनि कापल पाक्यो भन्छ क्या हो गाँठे। उपचारहरू यहाँनिर उपचार लिँदै हुनुहुन्छ सबैजना। हाम्रो आमाजु बिहानै आएर टोकन लिएर यहाँनिर हाम्रो पनि लिएर बसिरहनु भएको छ। पालो आफ्नो टोकन अनुसारले पालो हुँदो रहेछ यहाँनिर। होस् है मम्मी हजुर, पालो आउनु आँटिसक्यो। खोइ फुलहरू त ऊ यता बस्नु उपचारको लागि रेडी अवस्थामा। पिसाब जहाँ गयो पिसाब आइपो हाल्छ त हाम्रो आमालाई त। पिसाब गरिवरिकन हाम्रो आमा दामी दामी। भित्र त पुरा सजाएको पो रहेछ त हौ। महेन्द्र राजमार्ग छेउमा रहेछ। दामी दामी। भाइ चाहिँ कहाँबाट हो?
हजुर, ए म त यहीँनिर हो।
कहाँबाट आउनुभएको भाइ? ए यहीँ हो? ए यहाँ दामी देखेर यहाँ आमालाई फोटो खिचिदिएको नि।
भइहाल्छ नि। आज यही मिति 2069 साल 3 महिना 10 गतेका दिन दमकदेखि रिता राई र जुनु राई हाम्रा बेलबारी लक्ष्मीमार्ग 11मा औषधि उपचार गर्न आउनुभएको छ। यदि तपाईँहरूलाई नै आउनु मन छ भने उहाँहरूसँग सम्पर्क गरिदिनुहोला।
हामी चाहिँ एकदम यहाँ सुन्यौँ क्या, धेरै रोगहरूको बिरामीको निको हुन्छ अरे अब आयुर्वेदिक उपचारबाट भनेर। अनि म पनि खुट्टा दुख्ने, आमाको पनि घुँडा दुख्ने, के के दुख्ने, त्यो मातालाई मात्रै हस्पिटल जाँदा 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 मान्छेहरू कति निको हुँदैन भन्छ नि त। अब आयुर्वेदिकले हुन्छ भने आयुर्वेदिकको लागि एकदम मनदेखि सब चिताएर चाहिँ हाम्रो रोग कष्ट हरण होस् भनेर हामी यहाँ आएको छौँ है माताकोमा। धेरै उपचार गर्दा गर्दा थाक्नु भएको छ भने हाम्रो यो के अरे यो बेलबारी
बेलबारी 11 लक्ष्मीमार्ग मोरङ बाहुने र लक्ष्मीमार्गको बिचमा शिवज्योति किरातेश्वर धाम रहेको छ। यदि तपाईँहरू आउन चाहनुहुन्छ भने उहाँहरूसँग सम्पर्क राख्नुहोला। उहाँको युट्युब च्यानल र टिकटकमा फलो गरी उहाँहरूसँग सम्पर्क राखिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
हामी यताबाट आउँछौँ कि अनि
उहाँहरूलाई तपाईँहरूले युट्युब च्यानल र टिकटकमा सब्सक्राइब गरिदिन सक्नुहुनेछ। टिकटकमा उहाँहरूको नाम रहेको छ जुनु राई 141 र युट्युबमा नाम रहेको छ जुनु राई बान्तावा। र तपाईँहरूले यदि केही कुरा सम्पर्क चाहनुहुन्छ भने वहाँनिर तपाईँहरूले उहाँहरूसँग सबै थोक सम्पर्क राख्न सक्नुहुनेछ भन्ने मलाई आशा छ।
अब यसै जान्छौँ।
हजुर हुन्छ।
हाम्रो आमा चाहिँ यहाँनिर पुरा चिना पर्ची हुँदैछ।
अनि आज जानु पो पर्यो हो भनेर भेटघाटको लागि आएको, न लागेपछि अब हुँदैन भनेर।
धेरै वर्षपछि भेटघाट हुनुभएको अरे हाम्रो कोमा हजुरसँग। पत्रीको कोमा र कमल पाँचबाट आज धेरै भेट भएर गफगाफ भइरहेछ।
हामी भेट नभेटा त थुप्रो भयो नि। म के दुःख गरेर भने म यता नै आउँथेँ गुरुकोमै। उता त अस्ति त्यही गङ्गा दिलमाको आमा बाबु मर्दा चाहिँ पुगेँ, त्यहाँदेखि त गएको छुइनँ।
कति मजाले चराचुरुङ्गीहरू कराएको हौ गाँठे, कति आनन्द लाग्ने क्या। सहर बजारको गाडी हरन बजेको सुन्दा सुन्दा। कापल पाएको भन्ने बेला पनि भएको हो कि क्या हो, चैत वैशाखमा मात्रै जस्तो लाग्थ्यो त। असारमा पनि कापल पाक्यो भन्छ क्या हो गाँठे।
लु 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 कति मुठा लाने? हाम्रो आमा निङ्गुरे लाने अरे हौ। हाम्रो यहाँको गुरुबा हुनुहुन्छ यहाँ चाहिँ। गुरुमाता, यहाँनिर यो तपाईँहरूको एरिया त थुप्रो पो रहेछ त नि। यो वन विभाग त पर्दैन नि कि वन विभागै हो?
वन विभागै हो नि, वनकै हो नि।
ए वन विभाग हो। ए वनकै रहेछ। वन विभागले नै उहाँलाई बस्न दिनुभएको रहेछ। हाम्रो आमा पुरा निङ्गुरे लगेर जानुहुने रे। हाम्रो पनि उपचार सकियो अरे हामी। अब हामी पनि उपचार सकेर लाग्यो।
निङ्गुरे पैसा नि छ अहिले 11, 20, 15 जस्तो
मम्मी उता गाडीमा हिँड्नु त, गाडी रोक्नु त माथि। त पैसा कसलाई हौ? ए निङ्गुरेको पैसा ल। यो हाम्रो आमाले फुल लानुहुने अरे।
लानु हुने अरे।
खै हाम्रो आमाले रोप्छिन् त। खै सयपत्रीको फुल लानु, फुलको बिरुवा हाम्रो आमाले रोप्ने भन्नुहुन्छ हौ। सयपत्री फुल फुलाउने अरे। यो भाउने र लक्ष्मी मार्गको बिचमा रहेछ क्या यहाँनिर। हामी चाहिँ उता दमक पथरी कानी पोखरी हुँदै हुँदै यता आइपुग्यौँ। ज्योति किरातेश्वर सनातन मन्दिर, ओम नमः शिवाय भनेर बेलबारी, बेलबारी,
यता खर्च यस्तो गर न, देख्छु त। यता खर्च यहाँनिर यहाँ छेउमा
बेलबारी भनेर यहाँ फेरिमा हामी साथीभाइको नाताले होइन।
फेरि होइन त्यो त आयो।
पहिला किरातेश्वर मन्दिरमा कति भेट हुनुभयो अरे गुरुमाता पनि आउनुहुन्थ्यो कि गुरु मात्रै आउनुहुन्थ्यो?
म त कतै जान्छु होइन।
ए हाम्रो माइती घरको किरातेश्वर मन्दिर र त्यहाँनिर भेट हुँदा हुँदा धेरै पुरानो चिनापर्ची 2079 सालको असारमा यहाँनिर भेट भएर चाहिँ एकदम भलाकुसारी गरिरहनु भएको छ।
म अहिले गएको छुइनँ, अस्ति चाहिँ गएको।
एकदम खुसी हुनुभयो होइन गुरुमाता?
हजुर खुसी छौँ हामी, खुसी छौँ छोरी, खुसी राम्रो छौँ।
टिनु लु आउँदै गर्नु, माया नमार्नु होला होइन।
हस् ओ म हस् आउँदै गर्नु आमा, माया नमार्नु ल। बाई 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 पनि गर्नु पऱ्यो अलिक।
आयो गयो माया म आएन गएन को हो को हो भन्दै हाम्रो आमाहरू पुरा यहाँ रमाइलो गर्दै हुनुहुन्छ है। हजुरहरूले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। फेरि फेरि पनि मेरो भिडियो हेर्दै गर्नुहोला। हजुरहरूलाई bye bye, take care, love you all, thank you so much. हजुर चढौँ चढौँ त, कताबाट चढ्नु? यहाँबाट? लु त मम्मी, हाम्रो यहाँ बिचरा भाइहरू पनि सेवामा हुनुहुँदो रहेछ। लु हाम्रो भाइहरूलाई पनि सेवा, हाम्रो भ्लगमा स्वागत छ है हाम्रो भाइहरूलाई पनि। म पनि यहाँ सिक्दै गरेको बुढेसकालमा करल मरल छ भन्दै। कति कति हेलो, आज त हाम्रो भाइहरू कस्तो मम्मी पनि छोरो बच्चा जस्तो गर्नुहुन्छ हौ। कति साझा यातायातमा चढ्ने कहिले काहीँ त भाग्यले हाम्रो भाइहरूको यस्तो सहयोगी पनि भेटिँदो रहेछ। आज त ए गुरुजी रोक्ने।
रोकिदिनु अरे।
ए बिचरा कहाँबाट आउनुभएको आमा चाहिँ? बेलबारे। बिचरा लु आमालाई पनि सेवाइ गर्नुभएछ भाइहरूले।
ए बेलबारदेखि
ए झर्ने बेला भइगएको रहेछ आमा सिरीको त।
झर्ने बेला भइरहेको मेरो।
ल ल आमा, लु राम्ररी जानु होला। मिनी बसैमा भन्ने यता बस्नु त मम्मी। यसलाई चाहिँ के भन्छ हौ भाइ? सिटी अटो बाइक ए म्याजिक। ओहो सधैँ त सिटी अटो चढिन्थ्यो, आज म्याजिकमा पनि चढ्यो है गाँठे।
कति 20-19 आफूलाई कतिको महसुस भएको छ, अनि त्यही अनुसारले आफूलाई सन्चो लाग्यो भने आउने ठिकै छ होइन। उहाँहरूको करकाप छैन, आफ्नो इच्छा अनुसारले रहेछ। अनि दबाईहरू पनि आफ्नो त्यो दबाई अनुसारकै दामहरू हुँदो रहेछ, त्यस्तो महँगो पनि छैन। अनि एकदम मलाई चाहिँ खुसी लाग्यो। त्यही भएर हामी चाहिँ हाम्रो आमालाई लिएर मेरो लागि हामी चाहिँ आइरहेको छौँ। हजुरहरूलाई पनि एकचोटि आएर बुझ्नु होला कस्तो लाग्छ।
हजुर
हो सक्छु। ल ल, हाम्रो आमालाई घरिभरि कोला चाहिन्छ हौ।
हेरेर जाए।
यस्तो गाडीको बाटोमा मेरो आमालाई हेर्नु न, अघिको थोरै भयो अरे हौ, कस्तो